To my vlog, it's me Sunita. म चाहिँ उता ट्युसन पढाएर आइसकेँ, घर जाँदैछु र यहाँ घरमा पढ्ने स्टुडेन्टहरू भर्खर जाँदै रहेछन् अनि मलाई देख्न पाएन, गुटुङ टुङ टुङ कुद्दै घर जाँदै। अरू चाहिँ आउँदैछन् उहाँदेखि। दुईजना बेस्ट फ्रेन्ड कुद्दै यहाँ मलाई देख्न पाएन, ढिलो भयो भनेर। किन कुदेको हजुर? तिमी पहिले आइसकेका थियौ? ए खै त अरू त नि। यो को हो? यो को हो यो? पिन्टु, गुड मर्निङ। यता हेरेर good morning miss and good morning. A Divya, good morning. बोल्दिनँ। बस्नु बस्नु बस्नु। बुक ल्याएको छैन? अब पिट्छु नि म। आउन पाएको छैन, कम्प्लेन स्टार्ट हुन्छ कि? कमेन्ट कमेन्ट आउन पाएको छैन, कम्प्लेन स्टार्ट हुन्छ है। अँ ल, अब म चाहिँ ट्युसन पढाउँछु, फेरि ढिलो हुन्छ स्कुल जानलाई। म चाहिँ रेडी भएर अब स्कुल जाँदैछु। मसँग आज मिसको छोरी पनि छिन्। हेलो, गुड मर्निङ भनिदेऊ यता हेरेर। जाँदैछौँ हामी आज। ऊ यहाँ आन्टी घरमा बसेको थिएँ, अनि त्यसपछि म मेरै घर छेउमा हो उसको आन्टीको घर, अनि मैसँग जाँदैछिन्। अन्सा मिसलाई अब आज बिदाई गर्ने त होला नि। अन्सा मिस, बाई। आज मेरो अब तपाईँ आज मेरो भ्लगमा लास्ट दिन त हो नि तपाईँको, हो कि होइन? अब भोलि त शुक्रबार तपाईँको ड्युटी, तपाईँ अगाडि नै जानुहुन्छ होइन? अनि अब हामी यसरी बाटोमा हिँड्ने आज मात्र हो, भोलिदेखि हामी यसरी हिँड्न पाउँदैनौँ। एकछिन भेट हुन्छ स्कुलमा होइन, त्यसपछि चाहिँ ऊ अब हुँदैन है। अब
नाटक बेसी भएको।
छिट्टै उसको जिन्दगीमा बाहर आउँदैछ। छिट्टै उसको जिन्दगीमा चाहिँ अब बाहर आउँदैछ।
यहाँ कहाँ बसेको?
त्यही भएर केही भन्न चाहन्छौ? केही चाहनुहुन्छ केही?
केही छैन।
हामीलाई पर्खेर बसिरहनु भएको छ यहाँ एउटा मिस। हेलो हेलो हेलो। ल जाऊ, त्यो अनुहार देखाइदिनु, आज रिभिल गरिदिनु तपाईँको अनुहार। Please please reveal your face, please reveal your face. देखाइदिनु न कि प्लिज, तपाईँको यस्तो एकदम ब्युटिफुल। छ्या, बेइज्जत, म तपाईँको बेइज्जत हान्छु होला त? म आफ्नो मान्छेको कहिले पनि बेइज्जत हान्दिनँ, सिर्फ इन्सल्ट मात्र गर्छु। अनुहार देखाउन मान्दैनन् भनेको झन् आज बल्ल बल्ल भेट भयो। रबिना मिस, यहाँ आउनु, एउटा कुरा भन्छु सिरियस के। अब हेर्नु, अनिसा मिससँग स्कुल जाने भनेको हाम्रो आज मात्र हो कि होइन? भोलिबाट अनिसा मिसलाई हामीले बाटोमा भेट्दैनौँ हो। अनि कस्तो कस्तो फिल आइरहेको छ भित्रबाट, रुम रुम लागिरहेको छ, तर हाँस्न मन लागिरहेको, मन भारी भएको छ। तर यो हाँस्ने बानी लागेपछि चाहिँ साह्रै नराम्रो हौ। जे कुरा पनि हाँस्न मात्र आउँछ भने सिरियस कसैले भनिदियो भने हाँस उठिरहेको हुन्छ। अलि गाह्रो छ। लु। बन्द गरिदियो लु। के भएको अनुहार देखाउन नमान्ने? मैले चाहिँ अब आज साथीको बिहेमा जानुपर्ने भएको हुनाले ब्यागमै आउटर ड्रेस हालेर लिएर आएको थिएँ र छुट्टी हुन पाएको छैन। छिटो छिटो चेन्ज गरेर रेडी भइसकेर अब म जाँदैछु। अब फेरि साथीको बिहे चाहिँ अब राति जन्ती हो, अनि त्यसरी अब राति त अब जान दिनु हुँदैन, टाढै छ जन्ती। अनि त्यही भएर डेमै अब एकछिन भए पनि जानु पऱ्यो, सानोदेखि पढेको साथी हो होइन, त्यही भएर एकछिन भए पनि जाऊँ न भनेर त्यो सोचले जाँदैछु। हेरौँ अब के के हुन्छ, होइन त?
हो, एकदम हो।
उसैको गाउँनिर नै छ मेरो साथीको। साइकलमा बसेर जाँदैछु, मलाई यस्तो डर लाग्यो अनि कसम साइकलमा बसेर जाँदैछु, मलाई एकदम डर लाग्छ साइकलमा चढेर हिँड्नलाई। एक त यस्तो रोडमा यस्तो पातलीले हाँकेर चढेको छु।
ज्यानमा लुकेको बल हुन्छ नानी, थाहा छैन।
एकदम साँचो डराइ डराइ गइरहेको छु म चढेर।
अनि अलिक छिटो।
अब यहाँ चाहिँ मेरो सानोदेखिको साथी धेरै वर्षपछि भेट भएको ए मिस दिया, अनि अर्को मेरो सानोको साथी पनि आइरहेको छ। बाफ्रे बेहुली ऊ पो यत्रो बेर हामीलाई वेट गराएर होइन, यत्रो बेर वेट गराएर भर्खर पुरा सज्ने सवर्ने के भन्छ नि उहाँ हिरोनी बनेर पो छ त।
बेहुली भएर
हेलो, उहाँ पो बेहुली बनेर आउनु भएको छ है। अचम्म, जाम ढिलो भइसक्यो, अहिले फेरि लान्छन् फेरि। उयो यो अटो जान्छ होला नि, यत्रो बेर लगाएर।
बिहानदेखि रोडमा के भन्छ र रेडी भएर आएको मान्छे अनि
बाफ्रे बाप, बेहुली पो बनेर आएछ है। हामी हतार हतार स्कुलमा ड्रेस चेन्ज गरेर कुदेको मान्छे यस्तो हालतमा आएको छौँ। बाफ्रे,
मेरो बेल्ला नहाल न।
बिल्ला हाने होइन हो, राम्रै बनेर आएछ भने। छ्या, हामी त हेर्दै बुझ्छु
बाटोमा
चाहिँ। अब आइपुग्न लागेँ बेहुलाको घरमा। बेहुला घर यो साइडमा छ कि।
डेक बज्नु पर्ने त बेहुलाको घर। त्यही त पुरा डिजे
आइसक्यो आइसक्यो।
डेक
घर शान्त कि क्या? कता हो घर, कता हो?
हामी हल्ला गर्न आइपुगिहाल्यो नि त, भयो त।
अझै उतै हो, यही साइड हो कि। हामी त, म त अस्ति त बाफ्रे जहाँ मान्छेको चहल पहल छ त्यतै हो। उतै गएको नि म त बिर्सेछु मैले त त्यसको घरै। अब बेहुलाको घर पुग्दैछौँ, कता हो कता हो। यसो तर यत्रो पनि अलिक टाढै त हो नि होइन,
टाढो त रहेछ नि हौ।
टाढो त टाढै भित्र। अझै त्यो मिसको घर त उतै हो भाइ, बिचरा उ त्यो हो जस्तो लाग्यो मलाई।
शान्त।
I think अब हामी हो त्यही होला, मान्छेको चहल पहल गाडीहरू। ल कस्तो फिल हुन्छ?
ल फाइनली
फाइनली हाम्रो साथीले पनि प्रगति गर्न लाग्यो, बिहे गर्न लाग्यो होइन। हामी अब उसको लभ लाइफ सक्सेस हुँदैछ होइन।
लभ म्यारेज सक्सेसफुल हुँदैछ। त्यसले मलाई अरेन्ज म्यारेज भनेको।
लभ विथ अरेन्ज होइन, पहिला लभ अनि त्यसपछि अरेन्ज।
पहिला लभ होइन, त्यहाँ भने छैन होला।
अनि ल हामी आइपुग्यौँ। यहाँबाट ब्यान्ड बाजा बारात त लगिसक्यो त भाइ, हामीलाई अलिकति वहीँसम्म लगिदिनु न है।
होइन है, ओइ गइ नै छैन त ओइ।
एकछिन हामी आउनुभन्दा अगाडि लगिसकेछन् हौ।
अगाडि
बा नत्तो नत्तो चक्क कस्तो फिल भइरहेछ त?
हामी अटोबाट निस्किने हो कि क्या?
ल कस्तो फिल भइरहेछ? एक्साइटेड?
ए डान्स गर्ने हो।
ल अब हामी चाहिँ मिल्यो भने जन्ती पनि जाने सोच्दैछौँ, घरमा कन्भिन्स गरेर हेरौँ के हुन्छ। उयो आशिक शुभमहरूसँग कुरा गरेन मनिषा तिमीले?
छैन, कोहीसँग बोलेको छैन।
गरे भए हुन्थ्यो नि त, शुभम त अनि जन्ती जाने भनेको थियो।
तैँले त मैले बिहान देखेको थिएँ नि।
मैले कसैलाई पनि मेसेज गरिनँ। I am so busy, my life is so busy now.
Band बाजा
A band हामी पो चिन्छ।
सब आइफोन बालीहरू म मेरो लुगामा
फाइनली फाइनली अलिकति मिथलेसलाई रोकाइदिउँ न। ल फाइनली हामी आइपुग्यौँ। ल झरम झरम झरम, पैसा देऊ पैसा देऊ छिटो।
सबै जागिरहेछन्।
ल फाइनली आइपुग्यौँ। अब हामी चाहिँ अब मेरो घरमा गएर हामी सबैजना, उनीहरू तिनजना र शुभम अनि अभिजित, हामी सबैजना गएर बुवालाई मम्मीलाई कन्भिन्स गरेर, अब रातिको बिहे हो, निक्लिन दिनुहुन्न नि त, अब निक्लिन दिनु हुँदैन, त्यही भएर गएर अनि सम्झायौँ, साथीको बिहे हो कसरी नजानु, अब उसलाई हामी आउँदैनौँ जान दिनुहुन्न भन्दाखेरि बेहुलाले कहाँ त्यस्तो भनेर हुन्छ, जानै पर्छ भन्यो। अनि कसरी नाइ भन्न सक्नु, अनि घरमा सबैलाई लिएर गयो, किनभने म एक्लैले सोधौँ भने त मलाई मारिहाल्नुहुन्छ, गाली गर्नुहुन्छ, त्यही भएर सबैजना साथीहरूलाई लगेर कन्भिन्स गरेर लगाएर अनि हतार हतार ड्रेस चेन्ज गरेर हामी चाहिँ जन्ती जान आइसक्यौँ। अब घर आउन कति बज्ने हो थाहा छैन, 12 कति बज्छ थाहा छैन। अब हामी केटी मान्छेलाई चाहिँ जहाँ गए पनि मेकअप चाहिँ चाहिन्छ नै के, यहाँ चाहिँ मेकअप चाहिँ गर्नै पर्छ। ल
के थाहा, हामी पनि एउटा दुइटा दुला लिएर आउँछौँ कि।
ल ल ल ल ल केटीहरूले आँट्ने भयो आज, केही गर्लान् जस्ता नि, एक एकवटा उठाउलान् जस्ता। बिहे घरमा आइसकेको छौँ यहाँनिर जन्ती जानको लागि। हाम्रो बेहुला यहाँ छ। Where is our बेहुला? के गरे? उही पूजा गरेर आएको जस्तो छ। के ओइ त के गरे त्यो पूजा गरे हो?
होइन, आशीर्वाद दिन्छ जति यहाँनिर लेडीहरू हुन्छ नि सबैजनाले उहाँलाई बिहेमा जानुभन्दा पहिला आशीर्वाद दिएर पठाउँछ, बेहुली राम्रोसँग लिएर आऊ भनेर। हस् त, धन्यवाद।
अनि हामी चाहिँ के गर्ने? हामी पनि आशीर्वाद दिने हो?
होइन, हामी हेरेर बस्ने क्या, हामीले आशीर्वाद म्यारिडले मात्रै हो।
Oh, I'm unmarried, sorry.
के गर्ने रे?
We are unmarried, sorry, we forget. But she is married.
हामी चाहिँ हेरेको हेरे। ओए पागल छैन है।
She, where is she? She is already booked. Can I public your relationship?
No.
मेरो चाहिँ पुरानो स्कुलमा पढाउँदाको स्टुडेन्टहरू यहाँ छ नि। खै को को हो मेरो पुरानो त्यो स्टुडेन्टहरू को को?
हजुर हुनुहुन्थ्यो त्यो बेला म थिएन।
तिमी थिएन हो? यो थियो, दाजुभाइ थियो।
यो थियो सुशील।
ल त्यस्तो हो भने मेरो नाम के हो?
सुनिता।
के हो?
सुनिता म्याम।
ए सुनिता म्याडम होइन, सुनिता मिस भन ल। को? त्यही त मैले नचिने के। आज एउटा चाहिँ उडाउने रे हाम्रो उयो हाकिम को, हाम्रो हाकिम साहब। मेरो दाइ कि भाइ?
भाइ पर्छ होला।
भाइ हो? भाइ उहाँ के भन्नु अब, उहाँ मेरो बचपनदेखिको दोस्त, सोझी संस्कारी। अब उहाँलाई त चिनिहाल्नुहुन्छ, मेरो भ्लगमा बेला बेलामा आइरहनुहुन्छ होइन। हामीलाई चाहिँ बिहे घरमा पुगेर र खाना खानलाई अब 12-1 कति बज्छ नि त। अनि त्यति बेरसम्म अब हामीले दिउँसो खाजा खाएको, घरमा अहिलेसम्म केही खाएको छैनौँ। त्यही भएर यहाँ होटेलमा आएर थोरै खाजा खाइवरी जान लागेको छौँ।
म त चाउमिन खान्ला।
भेजिटेरियन। बाफ्रे भ्याइ नभ्याइ हो। सबजना भोकले कम कम। ल म पनि खान्छु। यहाँनिर बिहे घरबाट आउनलाई एकदम धेरै नै टाइम लाग्ने भएको हुनाले होइन, स्वयम्वरहरू केही पनि नहेरिकन फर्किँदैछौँ, घरतिर जाँदैछौँ। मेरो आवाज जाला त यस्तो आवाज। अनि यस्तो जङ्गलको बाटो आएको छ मेरो, यस्तो डर पोख्छ नि, एकदम डर पोख्छ नि बाफ्रे।
जङ्गलको बाटो भनेर मान्छेलाई देखाइरहेको।
ए अनि
मलाई भने कि
भ्लग हेरेर पछि मैले गाली
एकदम डर पोख।
सालेहरू नहल्लिकन बसिरहेको छु।
यस्तो के मनिषाले मेरो क्यामेरा पछाडि गएर देखाउँछ त, मेरो सातो जाँदैन, म त यहाँ अगाडि यहाँ।
कहाँको
एक से एक डरपोकहरू छन्।
ठुलो स्वरमा कि म त झलङ्गै भयो। म पनि त नि।
मैले चाहिँ खालि पछाडि फर्केर हेर्न आउँछु नि, तर एक दुईचोटि चाहिँ हेऱ्यो अनि त्यहाँबाट मैले हेर्न सकिनँ।
के अरू केही बाँकी छ हजुरको?
स्टार्ट गर्ने हो म चाहिँ।
यो टाइमर चाहिँ कहाँनिर हुन्छ टाइम चाहिँ?
ए उ त फोटो कस्तो छैन लेख्ने भन्दा तल।
यो।
बिहेबाट आएर।
हामी छौँ रायमाझी चोकमा। कहाँबाट आएको रे?
कहाँबाट आएको?
बयलबास।
बयलबास।
होइन,
भुतिया जङ्गलबाट।
पार गरेर फाइनली हामी आइपुग्यौँ। अनि हामीले चाहिँ अब उहाँ खाजा खान भ्याएनौँ होइन।
म चाहिँ प्योर भेज खाँदैछु है, by the way.
Chicken चाहिँ नखाने होला होइन?
अनि यहाँ आएर खाजा खाँदैछौँ।
होइन, बाहिर खाँदिनँ।
कोही बाहिर हुनुहुन्छ?
कोही हुनुहुन्न। हिजो चाहिँ घर आउन एकदम धेरै राति भएको हुनाले मैले यो भिडियो इन्ड गर्न पाइनँ। So thank you so much for watching and please subscribe my YouTube channel.